छ है फुलहरू चाहिँ यता हैन, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। मान्छे पनि एकदम धेरै भिड छ हैन। You can video चाहिँ यहाँबाट आउँदो रहेछ, आम्बो बब्बाल रहेछ यहाँ। ल
हामी चाहिँ ट्याक्सीमा गएको होइन, त्यही भएर अलिकति कस्टली परेको जस्तो लाग्यो। आबीको एकीबाट चाहिँ तपाईँहरूले गाडी पाउन सक्नुहुन्छ होइन, त्यहाँबाट जान सक्नुहुन्छ। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको रहेछ एकदम दामी तरिकाले होइन। जस विकास बन्द हुँदैछ अझै पनि जापानमा है, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न यी ट्याक्सीको रेट त बब्बाल रहेछ, मिटर वाइज उठ्ने रहेछ क्या। हामी चाहिँ अनि किता खासिवाबाट ट्याक्सीमा गएको खासमा होइन, आबीकोबाट गाडीमा जानुपर्ने थाहा थिएन नि त, त्यही भएर अलिकति।
फाइनल्ली आइपुग्यो यहाँ हामी गाडीमा आएको है, अलि टाइम लाग्यो। फाइनली आइपुग्यो। हेर्नुहोस् त साथीहरू, आमामामामामा डेन्जर रहेछ नि त, डेन्जर रहेछ। सुक्खा सुगो भिडियो चाहिँ यहाँबाट आउँदो रहेछ, आम्बो बब्बाल रहेछ यहाँ। ल आमामामा ओहिरो लागेछ हौ, मान्छेहरूको ओहिरो लागेछ। ए प्रभु, कस्तो दामी स्मेल आइरहेछ यहाँ, बाबा दामी है दामी। तपाईँ पनि आउनु होला है त यहाँ, हेर्नुहोस् त बाल छ है फुलहरू चाहिँ यता होइन, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। मान्छे पनि एकदम धेरै भिड छ होइन, you can see here. अनि म यहाँ छु, एकदम दामी छ है यो ठाउँ, आउनु होला। हामी चाहिँ ट्याक्सीबाट आएको, त्यही भएर अलि कस्टली पऱ्यो होइन। तपाईँहरू चाहिँ एकीबाट आउनु होला, आबीको एकीबाट नजिकै छ होइन। यता हेर्नुहोस् त फुलहरू, आमामाम कस्तो दामी छ नि, बब्बाल छ है, हेर्न सक्नुहुन्छ। दामी, मान्छेहरूको भिड पनि बब्बाल छ होइन, आउनु होला है। यो फुलको बगैँचामा सबैलाई स्वागत गर्न चाहन्छु। हजारौँ सङ्ख्यामा मानिसहरू घुम्न आएका छन् यो ठाउँमा होइन। यो मेन चाहिँ यो टुलिपको फुल रहेछ मेन चाहिँ, अनि बब्बाल रहेछ ठाउँ चाहिँ होइन, आउनु होला। अनि घाम लाग्दाखेरि त झन् बब्बाल हुने रहेछ, यहाँ फोटोहरू पनि बब्बाल आउनु रहेछ, अनि भिडियोहरू पनि दामी आउनु रहेछ। हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा मानिसहरू आएका छन् होइन। तपाईँ देख्न सक्नुहुन्छ यस्तो दामी छ। अब केही समयको लागि मात्रै हो यो, फेरि केही समयपछि यो सबै हटाउँछ होइन। त्यही भएर चाहिँ प्लिज सबैजना आउनु होला भन्न चाहन्छु। सबैजना साथीहरूलाई प्लिज कम टु भिजिट यो एरिया है। गार्डन हो मेनली, कोइन हो। सबैजना आउनु होला है, रमाइलो गर्नु होला भन्न चाहन्छु यो ठाउँमा चाहिँ होइन। घाम छेक्यो क्या यो बादलले, नत्र बब्बाल हुन्थ्यो। ठिकै छ, यो सबैजनालाई welcome छ, यहाँ आउनु होला है त। सबैजना एकदम भिजिट गर्न आउनु होला भन्न चाहन्छु यो ठाउँमा। हेर्नुहोस् त कस्तो बबाल छ ठाउँ है। हेर्नुहोस् त, म पनि यहाँ माथिबाट भिडियो गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु होइन। आउनु होला सबैजना यहाँ चाहिँ भन्न चाहन्छु है त। यस्तो ठाउँ पनि रहेछ है साथीहरू, यता पनि आउनु होला घुम्नलाई। डेन्जर बबाल ठाउँ। ए यो चाहिँ ठ्याक्कै त्यो टुलिप गार्डनको अगाडिपट्टिको गार्डन रहेछ यो, बब्बाल छ है, आउनु होला। यहाँनिर चाहिँ यसो चमेना गृह रहेछ, आउनु होला। डेन्जर भ्युज रहेछ है, यहाँनिर कभर भइरहेछ भ्युज।
अहिले चाहिँ हामी यहाँबाट फर्किँदैछौँ साथीहरू होइन। अब हामी यहाँबाट चाहिँ अलि तल बस स्टप जाने भन्ने लागिरहेछ है। यस्तो बब्बाल यो पानी उम्रिने ठाउँ हो कि हो रहेछ है, यस्तो छ। अब हामी यहाँबाट अगाडि जाँदैछौँ। ठ्याक्कै घामको अपोजिट साइड पऱ्यो क्या। यो एरियामा चाहिँ गोमी फाल्न मनाही छ है, हेर्नुहोस् त, गोमी फाल्न नहुने अवस्था। दामी रहेछ यो ठाउँमा, बब्बाल रहेछ हेर्नुहोस् त। हामी चाहिँ यहाँबाट अगाडि बढ्दैछौँ। अब यसो यहाँबाट चाहिँ बाहिरिन्छौँ, सायद बस स्टप आइपुग्छ जस्तो लागिरहेछ मलाई। यस्तो दामी छ है ठाउँ। यहाँबाट हामी बाहिर जान्छौँ। यहाँ साइकलहरू पार्क गर्ने ठाउँ पनि रहेछ। अब हामी फर्क्यौँ। जापानको कुना कन्दरातिरै आइपुग्यो हामी त। यस्तो डेन्जर गाउँतिर पो आइपुग्यो त साथीहरू। बब्बाल गाउँ रहेछ यार साथीहरू। डेन्जर गाउँ लाग्यो यो ठाउँ चाहिँ होइन। हामीलाई बबाल गाउँ टाइपको रहेछ, अलिक गाउँ गाउँ यस्तो है। ल यतातिर फेरि हरित गृह रहेछ। यता पुरै सिजनल फुडहरू, सिजनल भेजिटेबलहरू उत्पादन गर्ने ठाउँ रहेछ। अब ठिकै छ। जापानको गाउँमा आइपुगेछ नि हामी त। यस्तो पुरै बाँझो बारीहरू टन्नै रहेछ। कोही आएर खेती लगाऊ यो बारीमा। प्याज हेर्नुहोस् गाइजहरू, प्याज, जापानको प्याज यसरी रोप्दो रहेछ प्याज यस्तो रहेछ यहाँ। सब खनिसकेको छ। यो के हो? यो गाउँ हो कि हो? फाइनली हामी यो गार्डन भएको ठाउँबाट फर्किन लागिरहेको छु। सबै साथीहरूलाई प्लिज welcome गर्न चाहन्छु यो ठाउँमा। सबैजना आउनु होला। अनि एकदम राम्रो ठाउँ छ यो चाहिँ होइन। सबैजना आउनुभयो भने चाहिँ जे होस् यो लगभग लगभग केही समयसम्म हुन्छ होला यो फुल होइन। त्यसपछि फेरि यो फुल नष्ट गरेर अर्को फुल रोप्छ होला I think होइन। त्यही भएर सकेसम्म चाँडो आउनु होला भन्न चाहन्छु सम्पूर्ण मेरा साथीहरूलाई होइन। एकदम दामी छ यो ठाउँ, आउनु होला। टुलिपको चाहिँ फुल, विभिन्न प्रकारको फुलहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदम बबाल छ, आउनु होला, भिजिट गर्नु होला, रमाउनु होला अनि फर्किनु होला भन्न चाहन्छु। यति भन्दै हाम्रो आजको भिडियोलाई पनि लगभग लगभग अन्त्य गर्ने अनुमति चाहन्छु। सबैजना साथीहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Bye, take care, love you all. अर्को भिडियोमा भेटौँला गाइज।